यो हो नि त। हस् हस्। माकुरी फोनै उठाउँदैन त बा पेसेन्जरले त। सेतो ज्याकेट लगा हो। माकुरी मान्छे एकातिर छ, लोकेसन एकातिर छ। तामाङ परेछ भाइ, कताको तामाङ पर्यो?
म नुवाकोटको।
नुवाकोट कता?
मेघाङ।
मेरै गाउँतिरबाट छ त फेरि। मेघाङ कता?
मेघाङ देउराली।
ए मेरो झन् सामारी हो।
STD Vlog.
हजुर लोकेसनमा हुनुहुन्छ।
Haja location Marsu.
Hello, good morning guys, welcome back to my YouTube channel STD Vlog. New day new vlog. ठ्याक्कै रुमबाट निस्किनु खोजेको थियो, ठ्याक्कै पठाउमा टिप लागेको है। कता पुग्नुपर्ने यो तपाईँ हो? तर आज चाँडै निस्केको, 4:30 बजे, 4:30 बजे निस्केको, तर 4:45 मिनटमा टिप लाग्यो। रेडी? हामी यो कता पुग्नुपर्ने?
मैती मन्दिर छ नि, मैती मन्दिर।
ए हजुर, मन्दिर दर्शन गर्न जान लाग्नु भएको?
को लागि।
ए के क्लास हो?
हजुर,
के को क्लास होला?
Zumba class.
ए फाइनली मेरो फर्स्ट ट्रिप पनि अब बसपार्क मैपी देवी मन्दिरमा मेरो कम्प्लिट भइसकेको छ होइन। अब म जाँदैछु कता भन्दाखेरि अब यहाँबाट लोकेसनमा पुग्न लागेको थियो, घन्टी लागेको थियो होइन, तर टच गर्न अलि हो अहिले जानु लाग्यो है। अघि जानु टच गर्न अलिक ढिला भएको थियो, 180को राइड थियो। अब मेरो सेकेन्ड राइड लागेको छ ठमेलबाट कता हो, धर्मस्थली। अब जानु पर्यो होइन लोकेसनमा त कल गरौँ, ठमेलमा जानुपर्ने भन्न खोजेको थियो, ठमेलबाट टिप लागेको। तपाईँ कता हिँड्नुभएको थियो र?
हजुर।
के काममा आउनु भएको?
हजुर, होइन, यता साथीको रुममा थियो, अहिले आफ्नै रुममा।
हजुर?
हिजो साथीको रुममा थियो, आज आफ्नै रुम जानु लाग्यो।
ए साथीको रुम जाने लोलाङमा, तपाईँको रुम जाने ठमेलमा?
हजुर, होइन, बजारमा हो।
ए अनि
सँगै काम गर्ने हो क्या हामी।
क्रिसमस डेको दिनमा त हुनु पर्यो नि त यता।
हजुर हजुर,
क्रिसमस डेको बेलामा त ट्याक्क लगाएर ठमेलमा हुनु पर्यो।
छैन।
केटी छैन बनाउनु पर्यो नि त यार, भर्खरको यङ केटा भएर केटी छैन भन्नुहुन्छ त।
नबनाऊ होला, यो विषयमा नफसेकै राम्रो।
ल ठिक छ। अनि यहाँतिर त कोठा भाडाहरू रुमहरू त कतिको महँगो छ हो?
6,500 छ।
ए
तपाईँ कहाँ भन्नुहुन्छ र?
म त्यता शेषमती पुल।
हजुर, हो र?
अँ कतानिर भन्नुहोस् है।
त्यो गाडी कहाँ छ? गाडी त्यो बाइक गर्नु ओरिया।
त्यता मेरो अर्को राइड लागेको थियो, कता हो? तपाईँको लोकेसन एकातिर छ
लोकेसन त यही होला।
होइन, माथि हो ठमेलमा।
माथि छ ल, हिरो त्यहाँ।
अँ अब मेरो अर्को पेसेन्जरको राइड लागिसक्यो, कुन ठाउँमा हो?
हजुर,
अर्को पेसेन्जरको राइड लागिसक्यो, कुन ठाउँमा हो? कहाँनिर यो? कुन ठाउँमा लिन जानुपर्ने हो?
गरिदिनु है।
इन्द्र चोक 14 राइड पनि राइड लाग्यो मेरो। तपाईँलाई क्युआर इसिआबाट जाँदैन, ब्याङ्कबाट जान्छ। अहिले सिटिपिए भन्ने आएको छ क्या। हजुर सर, लोकेसनमा आइपुग्नलाई रेडी हुनु है। ओके सर, हस्।
Let's go. मेरो फाइनली 4 ट्रिपको लागि पेसेन्जर लिन गइरहेको छु। मेरो 76 को राइड लाग्यो। अब पुग्नु पनि कता मैले त हेरेन होइन, तर मेरो पेसेन्जर रहेको छ क्षेत्रपाटी चोकमा। अब के गर्दै हुनुहुन्छ त्यो त मलाई थाहा भएन। छिटो आउनुहोस् न दादा भनेर भन्नुभयो। भोइस सुन्दाखेरि त अलि उमेर एजेड जस्तो लाग्छ, अनि दादा भनेर बोलाउँदाखेरि अचम्म लाग्यो। तपाईँ हो? हजुर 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 हजुर। यो कहाँनिर यो डल्लु हो? कताबाट जानु पर्यो अब हामी?
यतैबाट जानु।
यतैबाट? तामाङ परेछ भाइ, कताको तामाङ पर्यो?
म नुवाकोटको।
नुवाकोट कता?
मेघाङ।
मेरै गाउँतिरबाट छ त फेरि। मेघाङ कता?
मेघाङ देउराली।
ए मेरो जान सामरी हो।
सामरी कता?
मेरो त कलाबारी। के भन्छ, अनलाइन छैन?
अनलाइन रोक्नु म।
अनलाइन गरिदिनु, मसँग चेन्जै छैन।
रोक्नु म।
सेतो ज्याकेट लगा हो माकुरी। मान्छे एकातिर छ, लोकेसन एकातिर छ। बस्नुहोस्। हजुर। कता अफिसमा हिँड्नुभयो क्या यतिखेर?
हजुर?
अफिसमा हिँड्नुभयो कि हस्पिटलमा बिमारी भएर हिँड्नुभयो?
होइन, अफिस हो।
ए कति आवर हो नि ड्युटी?
12।
12? नर्स हो तपाईँ?
होइन, हेल्पर हो।
हेल्पर? ए भनेपछि त 12 घन्टाको त ड्युटी त पैसा त होला नि तलब।
ठिकै छ।
कति 30-40 हजार हुन्छ?
हजुर?
30-40 हजार हुन्छ?
30-40?
हजुर।
नाइ।
ठिकै हुन्छ भन्नुभयो, कति हो त?
ठिकै त नि, अरू काम हेरेर त।
ए ल ठिक छ। होइन हो, टाउकोमा पनि बत्ती बल्यो क्या हो?
हजुर?
टाउकोमा पनि सिङ बलाइछ कि के हो?
होइन।
सिङ बलाएको रहेछ, बत्ती पनि बलिन्छ। Christmas day.
गयो गयो गयो।
के हो पेसेन्जर रक्सी खाएर झगडा भयो क्या हो?
बसेँ है, साथीहरू यसो बिस्तारै हिँड्नु है, तिनीहरूलाई जान्दिनँ अगाडि।
किन झगडा भयो क्या तपाईँहरू?
झगडा होइन के, त्यो बस्न जाउँ अरे के, खाजा खुवायो भने तिनीहरू साथै बस्दै हिँड्छ त नि। हाम्रो घर फ्यामिली भएको मान्छे हेर्नु न बिस्तारै हिँडेको त्यो।
के गर्ने, अगाडि हिँड्ने कि के गर्ने?
हामी यता गल्लीको बाटो जाने हो कि? ऊ हेर्नु न, ऊ पछि परेको मैले बुझिसकेँ त्यो। बहिनीलाई चाहिँ केही गर्दैन फेरि।
तपाईँको आफ्नै बहिनी हो?
ऊ हेर्नु न त्यहाँ रोक्यो कि, यतिको तनाव गराउने भयो। मेरो बहिनी हो कि त्यो। म फोन गर्छु त्यसलाई।
ड्रिङ्क गरेपछि नराम्रो सोच्यो होला।
म त बस्न जाऊ भनेर आफ्नो आफ्नो इच्छा हो नि भने कि। म त्यही भएर बहिनीलाई नखाऊँ यस्तो छ भनेको बियर सेयर मगाएर खाइदियो झन्।
त्यही केटाहरूको पैसाबाट?
त्यही केटाहरूसँग बसेर खाएको, म त खाँदिनँ नि त जाँड रक्सी केही नि।
हजुर।
अनि म चाहिँ चाउचाउ खाएँ, त्यही पनि नखाऊ जाउँ घर भन्दै थिएँ, अनि खाम नखाम भन्नलाई लास्टमा त मलाई शङ्का लागिसकेको थियो कि बाइक बिग्रियो भनेर ब्रेक थिचेर बसिरहेको क्या
ए भनेपछि जोडी मिलाए जस्तो भयो त तपाईँहरूको त।
है जानु के एउटा।
अब बहिनी खाने, तपाईँ नखाने, अनि अर्को केटाको चलाउने मान्छे खाने, पछाडि बस्ने नखाने।
अनि मैले भनेको मेरो नम्बर लिएर जानु भाइ, अनि भेटौँला नि कुनै दिन भनेर फकाएको कि मैले अझै न्यु किन झगडा गर्ने बिहान बिहानै।
ए
म त मेरो बुढोले त थाहा पायो भने त मलाई त सिधै मार्छ फेरि यस्तो कुरा गर्दा। अनि त्यहाँ झगडा हुने।
कताबाट कता रोकिदिनु खास मैले तपाईँलाई?
यताबाट हिँड्नु न, माछा यहाँभित्र हो नि त मेरो लोकेसन त। यताबाट पनि जाने ठाउँ छ र,
होइन त्यही सोधेको कि मैले तपाईँलाई।
यताबाट हिँड्नु न।
हो त्यो त हो कि।
यता पर्खिनु पर्खिनु पर्खिनु।
मैले त फेरि अब त्यो लोकेसन भन्दा पनि अन्तै झारिदिने हो कि, तपाईँहरूलाई फलो गरेर छ केटाहरूले भन्न खोजेको।
फोनै उठाएन
बहिनी आइपुग्नु भयो कि भएन?
खै, के गरेको तनाव भयो। ज्वाइँ छन् घरमा फेरि उसको त के भयो नि त।
ए छोरी भएर पनि के बिहे गरेर पनि ज्वाइँ भइसक्यो?
बच्चाहरू त छैन उसको त। नजा भन्दै थियो कि हामीले आज जान्छौँ भनेर आएको।
यताबाट भित्र होइन?
अँ फर्किसक्यो क्या पुराहरू आइसक्यो रहेछ, ढुक्क भयो बल्ल।
ए आइसक्नु भएको रहेछ त बहिनी। तपाईँहरू दिदी बहिनी नै मोटी हुनुहुँदो रहेछ।
किन फोन गर्नुभएको र मलाई?
म त त्यो पछि पछि आएको थियो अनि के गर्छ कि भनेर यो हामी त भित्रबाट छिरेको नि,
ठ्याक्कै ठोकेको नि यहाँनिर ठोकिन लाग्यो यताबाट यसरी अगाडिबाट
त्यही हान्न लागेको देखेर अनि उहाँलाई मैले भित्रबाट हिँड्नु, म बहिनीलाई फोन गर्छु भनेर
यसरी यताबाट ठोकेर गएको के त्यहाँनिर अलिअलि ठोकेको
हान्नै छोड्यो जस्तो गरिरहेको थियो कि त्यो थाहा थियो रहेछ। त्यही भएर मैले
अनलाइनबाट हाल्नु पर्ने हो।
ठोकेको भने त्यहाँनिर ठ्याक्कै हामीले यता क्रस गरेको हामीले।
त्यही भएर त्यो ब्रेक समातेर ओह्रालो झरेन भनिरहेको कि कसले सिकाउनु पर्छ र मैले।
Welcome छ भन्ने ठाउँतिर जाने बेलुम र फुलले मट स्वागत छ। हामीलाई केले स्वागत हो? ओ दिदी हल्का टिकटा देख्यो, सल उठाउनु। रातो रातो टिकटा फेरि अर्को नजर लागेन ल। अब कता गएर ट्रिप लाग्ने हो? 2+1 त नहुनु पर्ने हो, यहाँ त डेन्जर रहेछ त। हेलो ब्रदर, म्युजिक पुरा दन्केको छ, मान्छे पुरा निस्केको छ, घन्टी भने एउटा निस्केको छैन, के भयो? परिहरू पुरै बेलुन बोकेर बसेको छ, यहाँ राइड लागेको छैन। माकुरी टप वानले 1400 कमाइसक्यो यार, ए 1500 कमाइसक्यो। 1500 कति ट्रिपमा कमायो? 13 ट्रिपमा। टप वानले 13 ट्रिपमा 1500 कमायो। कालो कालो रातो रातो कालो टिकट देखाएर त नहिँड्नु पर्ने हो। माकुरी फोनै उठाउँदैन त बा पेसेन्जरले त। ओके हजुर, हस् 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 हस्। लुगा खोलेर देखायो त मुला, के हो यो? रातो रातो फिगर, सेतो सेतो रातो भनेर चाहिँ नभन्न। रोयल दोलखा 6034 इभी गाडी मलाई कृपया साइड दिनुहुन्छ। के को भिडभाड हो यो? किन रोक्या हो ट्याक्सी? ए स्टारै नभएको पो बिग्रिएछ। Excuse me, happy Christmas day. होइन र ठमेलमा पनि के भन्छ बक्कु ड्रेसहरू लगाएर आउनु रहेछ। भित्र त केही पनि लगाएको छैन कि हो? भ्लग बनाएको भन्दा भन्दा ट्रिप पनि लागेको है। अब गइन्छ अब बालुवाटारतिर, बालुवाटारको ट्रिप लाग्यो। को होला? लास्ट टाइममा 0013 कसको?
थोरै अगाडि आइदिनु, यो झुन्डाइदिनुहुन्छ अगाडि। खाना खान बसेको हो? खाना खान बसेको? ए
ठमेल जस्तो ठाउँमा आएर पनि ट्रिप लागिँदैन यार। लाग्न त लाग्छ, दुईचोटि लाग्यो, त्यही पनि टच गर्न भ्याएन यार। पठाउले नयाँ अपडेट लिएर आएको रहेछ, गाह्रो बनायो, ट्रिपै लाग्दैन बा। कतिखेर ट्रिप लाग्ने हो? हाम्रो रेखा म्यामलाई लोकेसनमा आएर कल गरेको उठाउनुहुन्न बा। म्यासेज गर्छु झन् रिप्लाई गर्नुहुन्छ है। हेलो भने हजुर भने मैले, लोकेसनमा छु कल मी भनेको आउनुभयो अरे भन्दा मैले। अब कतिखेर आउने थाहा छैन, अगाडिबाट हो कि पछाडिबाट हो। यहाँ एउटा यहाँहरूलाई टप रोदी घरमा स्वागत छ, welcome to top दरबार रोदी घर। माथिबाट आउनुपर्ने हो कि कताबाट हो? यहाँ आफूलाई सुसु लागेर यार मर्न आँटे जस्तो भइसक्यो। रेखा हो तपाईँ? कल गर्नुभएको त उठाउनु भएन नि त। उहाँ होला, बस्नुहोस्।
नानी ल बाई।
के भर्खर दोहोरी घर भर्खर बन्द भयो क्या?
होइन, हाम्रो कम्पोस्ट थियो त्यही भएर।
कन्पोज? ए
छु दाइ, कति चिसो।
चिसोमा ज्याकेट लगाएर हिँड्नु पऱ्यो नि त, अलि बाक्लो पातलो ज्याकेटलाई त अलि छेउ पनि भेट्दैन।